नमस्ते सेवारो, म पोमु केछाङ भुमिपुत्र अनलाइन युट्युब च्यानलबाट हार्दिक स्वागत गर्दछु। आजको भिडियो सामग्री सन्दर्भ रहेको छ, भर्खरै नेपालबाट दुईवटा हात्ती कतार पुर्याइएको छ। हात्तीहरू यतिबेर कतारको अल्खोर संरक्षण क्षेत्र चिडियाखानामा राखिएको छ र त्यहाँ पुर्याइएको छ। तर अचम्मको कुरा के छ भने त्यहाँको सूचना बोर्डमा जहाँ वन्यजन्तु संरक्षण गरेर राखिएको चिडियाखाना छ र त्यो चिडियाखानाको सूचना बोर्डमा कुनै पनि देशहरूबाट आयातित जनावरहरू, पशु पन्छीहरू या कुनै पनि देशले उपहार स्वरूप दिएको जीव जन्तुहरूको नाम अनि त्यो दिने देशको नाम सूचना बोर्डमा लेखिएको छ र लेखिनेछ। यहाँ एकजना कतारमा श्रमजीवी जीवन बिताइरहेको एकजना बहिनीको यो प्रश्न छ कि त्यो सूचना बोर्डमा किन नेपालको नाम हराइयो भन्ने सूचना बोर्डमा नेपाल भनेर उल्लेख गरिएको छैन, किन भन्ने प्रश्न रहेको छ। के यो सामान्य लापरवाही हो कि कुनै गम्भीर विषयमा लुकाइएको आन्तरिक कुरा छ? यी यस्ता प्रश्नहरूको विषयमा यो भिडियो हामी यसै विषयमा तथ्य, प्रश्न र जनचासो उठाउने प्रयास गरेका छौँ। कृपया तपाईको ध्यान आकर्षण र तपाईको धारणा अनि यो भिडियो हेरेर अध्ययन गरेर तपाईले बुझ्नुभएको कमेन्ट सुन्दर शब्दमा राखिदिनुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद। कृपया यो भिडियोहरू यति बेर मैले सार्वजनिक गरिरहँदाखेरि यो भिडियो मैले सामाजिक सञ्जालबाट चाहिँ सङ्कलन गरेको हो र मैले यो भिडियोहरू किन यसरी भेला गरिरहेँ र किन यसरी यो भिडियोहरू सङ्कलन गरेर मैले प्रसारण गरिरहेको छु भन्दाखेरि मैले विषय अगाडि नै यहाँहरूलाई प्रश्न गरिसकेको छु, ताकि नेपालले कतारलाई मैत्रीपूर्ण व्यवहार र सम्बन्ध निरन्तर कायम गर्नको लागि दुईटा जङ्गली हात्ती अथवा दुईटा चितवन राष्ट्रिय निकुञ्ज भरतपुरबाट कतार पुर्याइएको छ र नेपाल सरकारले कतारलाई दुईटा हात्ती दिएको छ। त्यो हात्ती कसरी दिएको र किन दिएको र कस्तो सम्झौतामा दिएको र कसरी दिएको छ भन्ने कुराहरू अस्पष्ट रहेको, मात्र कतारलाई नेपालले दुईटा हात्ती दिएको भन्ने मात्र बुझिन्छ र बुझिएको छ। यही विषयमा कतार स्थित श्रमजीवी जीवन बिताइरहने एक सचेत महिला, एक सचेत बहिनीले, नेपाली चेलीले कतार स्थित रहेको अल्खोर चिडियाखानामा नेपालबाट कतार पुर्याइएको हात्ती हेर्न जाँदाखेरि जुन अल्खोर चिडियाखानामा राखिएको वन्यजन्तु संरक्षित चिडियाखानाको होर्डिङ बोर्डमा जुन जुन देशहरूबाट, संसारका जुन जुन देशहरूबाट कुनै पनि जीवजन्तु या पशुपन्छी त्यो देशमा भित्राइएको छ या त कतारमा भित्राइएको छ र त्यो भित्राइएको जीवजन्तुको नाम अनि वर्ग वर्णसहित कुन देशबाट त्यो देशमा ल्याइएको हो अथवा कतार ल्याइएको भन्ने कुराहरू त्यो होर्डिङ बोर्डमा सूचीकृत गरिएको हुन्छ र सूचना बोर्डमा सार्वजनिक गरिएको हुन्छ। तर ती बहिनीको खोजाइ अनुसार, ती बहिनीको आवाज अनुसार र ती बहिनीहरूको शोध अनुसार कतार स्थित रहेको अल्खोर चिडियाखानाको होर्डिङ बोर्डमा नेपालबाट पुर्याइएका यी दुईवटा हात्तीको विषयमा कुनै पनि लेखहरू सूचनामा अङ्कित अक्षरश गरिएको पाइएन, लेखेको देखिँदैन। किन लेखिएन त? नेपालले यी दुईवटा हात्ती कतारको यो अल्खोर चिडियाखाना अथवा वन्यजन्तु संरक्षित क्षेत्रमा पुर्याइएको हात्ती कसरी त्यहाँ पुर्याइयो त? कुन हैसियत र कुन हिसाबमा त्यहाँ दिइयो? उपहार दिएको हो भने त्यो बोर्डमा नेपाल सरकारले कतार सरकारलाई, नेपाल देशले कतार देशलाई उपहार स्वरूप दिएको दुईटा हात्ती अथवा नेपालले कतारलाई मैत्री भावपूर्ण सम्बन्ध कायम राख्नको लागि यो दुईवटा हात्ती उपहार दिएको हो भनेर उल्लेख गरिनु पर्थ्यो। अथवा त्यो लामो भयो भने छोटो रूपमा नेपालले कतारलाई दिएको हात्ती अथवा नेपालबाट प्राप्त दुईवटा हात्ती कतारको लागि आदि शब्दहरू त्यो बोर्डमा उल्लेखित गरिन सकिन्थ्यो। तर किन सकिएन? ती बहिनीको आवाज खोजभित्र नेपाल हराइएको छ। दुईटा हात्ती नेपालबाट कतार पुर्याइए पनि, कतार पुगे पनि, नेपालले कतारलाई दुईटा हात्ती दिए पनि नेपालबाट हात्ती पुग्यो भन्ने सामाजिक सञ्जालमा यत्र तत्र भिडियोहरू छरिए पनि पत्रकारहरूको क्यामेरामा र पत्रकारहरूको कलमको निप्पनमा चाहिँ कतार पुगेको हात्तीको बारेमा चर्चा उपचर्चा गरिए पनि त्यो अल्खोर स्थित रहेको कतारको चिडियाखानाको होर्डिङ बोर्डमा नेपाल भन्ने शब्द किन हराइयो र किन हराइएको छ? नेपालले दिएको यो दुईवटा हात्तीको विषयमा त्यहाँ दुई शब्द नेपाल लेख्न, एक शब्द नेपाल लेख्न र नेपालबाट प्राप्त हात्ती लेख्न किन सकिएको छैन र किन बिर्सियो? हात्ती उपहार दिने अथवा हात्ती दिएर मैत्री सम्बन्ध कायम राख्ने नेपाललाई त्यो होर्डिङ बोर्डले किन बिर्सियो? यो विषय गम्भीर छ। ती बहिनीको खोजमा, ती बहिनीको आवाजमा, ती बहिनीको चित्कारमा, हुन त अपरिचित बहिनी हो, तर अपरिचित बहिनी भए पनि ती बहिनीको खोजमा, ती बहिनीको आवाजमा राष्ट्रियताको खोज छ, नेपालको इन्सानको खोज छ, नेपालको इज्जत र अस्मिताको खोज छ अनि नेपालको गौरवता र गरिमाको खोज छ। नेपाल नेपाल हो। हामी नेपालीहरू जब नेपालभित्र रहन्छौँ, हामी नेपालीहरू जब आफ्नै देशभित्र रहन्छौँ र बाहिर, सिमाना बाहिर, समुद्र बाहिर, अन्तर्राष्ट्र पराई देशहरूमा पुगेर हामीले दुःखभोग गरेको हुँदैनौँ, हामीले पसिना बगाएको हुँदैनौँ, जबसम्म हामीले आफ्नो राष्ट्रियतालाई चिन्दैन रहेछ। हामीले राजनीतिक भाषण जतिसुकै ठुला गरे पनि, राजनीतिक जिम्मेवारमा जतिसुकै ठुला पदमा सांसद, मन्त्री, प्रधानमन्त्री बने पनि हामीले अन्तर्राष्ट्र समाज र समुदायमा पुगेर पराईहरूको माटोमा जब आफ्नो पसिना ख्याउँदै, आफ्नो नङहरू, आफ्नो नङ्ग्राहरू ख्याउँदै पसिनाको थोपा थोपा बगाएर आफू मेहनत गर्न सकिँदैन अथवा पराईहरूको विकास संरचना, सामाजिक विकास, वैज्ञानिक विकास र अर्थतन्त्रको उच्च विकाससँगै आणविक विकासहरूको अध्ययन गर्न भ्याइँदैन, तबसम्म हामीले आफ्नो राष्ट्रलाई चिन्दैनौँ। र राष्ट्रियता भनेको के हो भन्ने कुरो जब त्यो राष्ट्रको सामाजिक, सांस्कृतिक, भाषिक, भौगोलिक, धार्मिक विविधता अध्ययन गर्न सक्दैनौँ जहाँ पुगेर, तबसम्म आफूले आफ्नो राष्ट्रियता चिन्दैनौँ। त्यसैले जति जति नेपालीहरू श्रमको खोजीमा, जति जति नेपालीहरू कर्मको लडाइँमा सिपाही बनेर आफूले आफूलाई बेचेर, आफूले आफूलाई नै बेचिएर पराईहरूको मुलुकमा श्रम गर्न पुगेका नेपालीहरू हुन्छन्, ती नेपालीहरूले मात्रै श्रमको मूल्य बुझ्छन् र राष्ट्रियता बुझ्छन् र राष्ट्रको मूल्य बुझेर आफ्नो राष्ट्रलाई सम्मान गर्छन् र सम्मान गर्न सिकिन्छ र सम्मान गर्न खोजिन्छ। यहाँ यही कुरो बोलिएको छ, यहाँ यही कुरो खोजिएको छ। ती अपरिचित महिला, अपरिचित चेली, अपरिचित नेपाली छोरीले कतारको अल्खोर स्थित रहेको वन्यजन्तु संरक्षण चिडियाखानाको होर्डिङ बोर्डमा नेपालबाट गएको दुईवटा हात्तीको प्रत्यक्ष अवलोकन अनुसन्धानसँगै त्यो होर्डिङ बोर्ड पढिरहेकी छिन् र त्यो होर्डिङ बोर्डमा नेपाल शब्द खोजिरहेकी छिन्, तर त्यहाँ नेपाल शब्द उहाँले भेट्टाइनन्। त्यो नेपाल शब्द, नेपालको नाम किन हराइयो र किन गुमाइयो भन्ने शब्द रहस्यमय मात्र होइन, राष्ट्रको आवाज हो, राष्ट्रियताको इज्जत हो, मैले अघि भनिसकेँ। त्यसैले कतारमा रहनुहुने सम्पूर्ण नेपाली श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकार स्थित रहेको राजदूतावास कतारमा गएर यो शब्दको उठान गर्नुहोला। कतार स्थित रहेका नेपाली NRN समकक्ष रहेका या गैर नेपाली सङ्घ सङ्गठनमा रहेका नेपाली सचेत व्यवसायी श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूले नेपालको राजदूतावास कतारमा गएर यो आवाजहरू उठाउनुहोला। किन लेखिएन? या लेख्न बाँकी छ या लेख्न कुनै कमी कमजोरीको कारण लेखिने काम भएन? यो कुरा प्रष्ट गरेर सार्वजनिक गर्नुपर्छ र गराउनुपर्छ। र हात्ती जस्तो संसारमै लोप हुँदै गरेका बाघ, भालु, हात्ती जस्ता धेरै ठुला जीव जन्तुहरू आज नेपालमा प्रशस्त मात्रामा पाइन्छ र नेपालको जङ्गलमा, नेपालको वातावरणमा, नेपालको भूगोलमा संरक्षित यी जीव जन्तुहरू संसारभरि पुग्ने र पुर्याउने क्रम जारी रहेको बेला एकातिर विश्व वातावरण, पर्यावरण, प्राकृतिक भूगोलको वातावरण पर्यावरण सुरक्षित गर्नु सँगसँगै विश्वभरिका जीवजन्तुहरू उचित र सोही ठाउँमा जहाँ सृष्टि भएर जहाँ जन्मे जहाँ हुर्के त्यही ठाउँमा संरक्षित गरी प्राकृतिक वातावरण पर्यावरणसँगै वन्यजन्तु, जीवजन्तु, पशुपन्छी संरक्षण गरिने नियम र नीतिहरू विश्वभरिका राष्ट्रहरूले लागू गरिरहेको बेला, नियम र नीति बनिरहेको बेला नेपालले चाहिँ पशु पन्छीहरू विश्वलाई बाँडिरहेको छ। केही वर्ष अगाडि गैँडा नेपालले विदेश पठाएको थियो। आज दुईवटा हात्ती नेपालले कतार पठाएको छ। यसरी विभिन्न जीवजन्तुहरू नेपालले विदेशी राष्ट्रहरूलाई उपहार दिने, चिनो दिने र मैत्री सम्बन्ध कायम भनेर विदेशमा आफ्नो देशका जीवजन्तुहरू दिने चलन ठिक हो या गलत हो? नेपालले पनि अरू विश्वका राष्ट्रहरूले संरक्षित गरे जस्तो, वञ्चित गरे जस्तो कडा नीति बनाएर आफ्नो देशका जीवजन्तुहरूलाई आफ्नै देशमा संरक्षित राखिने र देशको सम्पत्ति, देशको प्राकृतिक, भौगोलिक र राष्ट्रिय सम्पत्ति बनाएर संरक्षण गर्ने हो कि सस्तो अनि खोक्रो आडम्बरी देखाउँदै मैत्री सम्बन्ध भनेर विदेशलाई बाँड्ने हो? यो पनि प्रश्न उठिरहेको अवस्थामा एक नेपाली चेली जो कतारमा श्रमजीवी बिताइरहनुभएका एक श्रमजीवी नेपाली चेलीले कतार स्थित रहेको अलखोर चिडियाखानामा रहेको यो होर्डिङ बोर्डमा नेपाल शब्द हराइएको चर्चा निकै महँगो छ। यो विषय सबैले खोजी गरौँ। यो आवाज नेपाल सरकार, वन्यजन्तु संरक्षण, नेपाल सरकार, वन मन्त्रालय तथा पशु पन्छी सुरक्षा व्यवस्थाको मन्त्रालयसम्म यो आवाज पुग्योस् र नेपाल राजदूतावास कतारसम्म यो आवाज पुग्योस्। धन्यवाद। नोगेन सेवारो।